समुदाय, तपाईहरुको समुदाय, गुरुङ समुदाय, थारू समुदाय, यो समुदाय चाहिँ वास्तवमा भन्यो भने निकै सोझो समुदाय हो। निकै एकचोटि बोलिसकेपछि जे भन्छ त्यसमा अडिग रहन्छ, एकदम इमान्दार समुदाय हो। त्यसकारणले तपाईहरुको समुदायप्रति धोका पनि धेरै हुन्छ, तपाईहरुको समुदायलाई धोका पनि धेरै दिइन्छ क्या। तपाईहरुलाई चाहिँ एउटालाई भनेपछि हुन्छ यो समुदायलाई भन्ने किसिमको सोच राखिन्छ। र जब जब निर्वाचनको अन्तिम अन्तिम समय आउँछ, त्यो अन्तिम अन्तिम समयमा भनिन्छ कि ए त्यो ठाउँमा त फलानु चिज दिएपछि हुन्छ भन्ने किसिमको कुराहरू बाहिर सुनिन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तो एउटा इमान्दार वर्ग र समुदायलाई आज पैसाले किन्न सक्ने वर्ग हो भनेर त्यसरी सोच बनाइराखेका छन्। यो आफैमा तपाईँहरूमाथि गरेको अन्याय हो। त्यसकारणले तपाईँहरू अब यो अन्तिम समयमा आएर तपाईँहरूलाई प्रभावित पार्ने, तपाईँहरूलाई केही कुरा दिए झैँ गर्ने केही मनसायले कोही मानिसहरू आउँछन् भने त्यसमा स्पष्ट हो।
हालै सोबिता गौतमजीले बोलेको भिडियो जसरी काटेर यसलाई भ्रम छरिराख्नु भइरहेछ नि, आदिवासी जनजातिलाई हेपेको यसरी पैसामा बिक्ने भनेर, यो बिल्कुलै गलत हो। यसको पुरा भिडियो हेर्नु होला गएर, उहाँले के भन्न खोज्नु भएको छ, यो भनाइको तात्पर्य के छ भनेर। उहाँले सिधा भन्नुभएको छ, तपाईँहरू जस्तो समुदाय है, समुदाय भनेको लाइक उहाँले गुरुङ समुदाय, थारू समुदाय चाहिँ एकदम आफ्नो सोझो इमान्दारी हुनुहुन्छ, तपाईँहरू आफ्नो बोलीमा अडिग हुनुहुन्छ। एकचोटि तपाईँहरूले बोलेपछि तपाईँहरू त्यही गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, इमान्दारी समुदायमा पर्नुहुन्छ तपाईँहरू। तर जब जब चुनावको नजिक आउँदै जान्छ, ए तिनीहरूलाई त गएर यति पैसा दिउँ, हामीले भनेपछि मानिहाल्छन् भन्ने खालका यो खालका कुराहरू बाहिर सुनिन आउँछन्। तपाईँहरू त्यो खालकोमा पर्नुहुन्न, आफ्नो सोच विचार गरेर भोट दिनु होला। तपाईँलाई यो खालको ट्याग लाउन पनि पछि पर्दैनन् भनेर यो चाहिँ भन्दै हुन्छ कि उहाँले तपाईँहरू पैसामा बिक्ने भन्नुभएको छैन। उहाँले त सोझो हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, तपाईँहरू आफ्नो बोलीमा अडिग रहनुहुन्छ भनेको एकचोटि बोलेपछि त्यो बोलेको कुरालाई पुरा गर्ने भनेर भन्दै हुनुहुन्छ। बुझिँदैन के को काटेर छ्यापछ्याप्ती पारेको। अनि यो काटेर भिडियो फैल्याउने काम चाहिँ कसले गरेको? हालो रेणु दाहाल, किन तिमीले चुनाव जित्छौ भन्ने छैन? हिजो दुईचोटि मतपत्र च्यातेर ढ्वाङ च्यातेर तमास गर्दाखेरि भएन, दुई दुईचोटि चुनाव गराउँदाखेरि भएन? हिजो कुन कुन पार्टीसँग मिलेर जितेकी हौ थाहा छ नि हामीलाई। अनि यत्रो भ्रम फैलाइरहेको किन? आफ्नो दममा लड होइन, तिमी सही छौ, तिमी गतिली छौ भने त तिमीले जनताले भोट दिइहाल्छन् नि। रोएर यत्रो फेक भिडियो बनाएर पैसामा किन्ने थोडी भनेको छ त्यहाँ। उहाँले त इमान्दारी र सोझो राम्रो समुदायमा पर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ, सुन्न आउँदैन। अनि के को सविताले माफ माग्नुपर्छ यहाँ त्यहाँ भनेर भनेको? उहाँले थोडी भन्नुभएको छ तपाईँहरू पैसामा बिक्नुहुन्छ भनेर। यो खालको ट्याग दिएको हुन्छ तपाईँहरूलाई, तपाईँहरू यसमा पर्नुहुन्न, यो पनि भन्न भ्याउँछन्, यो खालका कुरा बाहिर आउँछन् भनेर भन्दै हुनुहुन्छ। के बोलेको? अब खेदो कति गरेको? अनि भेटिँदैछ त ऊ एमालेका उम्मेद्वारकोमा ऊ पुरा स्कुटीमा त बम सम पड्काउने बारुदहरू भेटिरहेको छ त। यसलाई के भन्छन्? उम्मेद्वारको स्कुटीमा भेटिएको हो नि, 4जनालाई प्रहरीले पक्रेर लगेको छ। अनि के को यता सोबिता गौतमको भनाइलाई चाहिँ उ गरेर दायाँ र बायाँ गरेर गइरहेको? पहिला हेर्ने हो के त्यो भिडियोले के गर्दैछ कसो गर्दैछ भनेर। कस्तो धेरै खेदो गरेको हौ रासपाको, किन यत्रो डराउनु पर्ने? जो गतिलो छ त्यसैले भोट दिन्छन् नि, राम्रो छ नि, इमान्दारी छौ, सही छौ भने मान्छेले जिताइहाल्छन् नि, किन रोको यसरी? अब उहाँ कहाँ हो रासपाकोले 5 लाख रुपियाँ पैसाले हलो त्यो दाईको अनुहार राखेर त्यो अगाडिको पैसाको त्यो त टाउको नै फेरेको छ, अर्को मान्छेको टाउकोमा त्यो दाईको टाउको लगाइदिएको छ। सिरियसली पहिला बुझौँ न, फेक भिडियो हो कि रियल भिडियो हो, सबिता गौतमले के बोलेको छ, यो बोलीलाई कसरी मोडिफाई गरेको छ हेर्नु पर्दैन। अब उहाँ त इमान्दारी र भलाद्मीको ट्याग दिँदै हुनुहुन्छ के भन्दै हुनुहुन्छ, गुरुङ र थारू समुदाय भनेको इमान्दारी भलाद्मीमा आफूले बोलेपछि पुरा गर्ने समुदायमा पर्छ भनेर भन्दै हुन्छ। यहाँनिर गलत कहाँ के छ? तपाईँहरू पैसामा बिक्नुहुन्छ भन्नुभएको छैन के उहाँले? सिरियसली के सुनिन्छ, के हेरिन्छ? बोले हेरौँ न पहिला गएर के बोल्दै हुनुहुन्छ भनेर। मन पर्दैन भोट दिनु जरुरत छैन, तर के बोल्दैछ, उसको भनाइको तात्पर्य के हो, उसले त्योभन्दा अगाडि के बोलिरहेको छ त्यो हेरौँ न एकचोटि। अब के गर्ने? स्कुटीमा पड्काउने चिजहरू बोकेर हिँड्ने उम्मेदवार परेनन्। हिजो ऊ जङ्गलमा ताण्डव मचाउँदै दुनियाँका श्रीमान खोसेर विधवा पराउनेमा परेन नि त रासपा पार्टी, पर्दैन नि त, यसमा त पर्दै पर्दैन नि। हामीले हिजो शिक्षकलाई रुखमा बाँधेर त्यो रुखमा बाँधेर यसरी पछाडि हात लगेर मारेको देखे बिर्सेको छैन नि हामीले, यो होइन नभन्नु होला नि फेरि। अनि यहाँनिर प्रचण्डजीका घर मात्रै सुध्रेका छन् नि, उहाँले आफ्नो सन्तानलाई मात्रै राजनीतिमा हाल्नु भइरहेछ। उहाँसँग हिँडेका हिजो योद्धाहरू त अझै पनि छातीमा गोली बोकेर बसिरहेका छन् नि। विकास त धेरै गरे, तर आफ्नो परिवारको मात्रै गरे, आफ्नो परिवारको भुँडी बोके, आफूले 60 लाखको घडी लाए, यता ऊ नातिनीलाई 15 लाखको ब्याग, त्योभन्दा विकास अरू छैन, मैले देखेको छैन। अनि भ्रष्टाचारमा प्रचण्डजी मुछेका छैनन् भनेर नभन्नु होला नि फेरि। राजनीतिमा सबैभन्दा बढी अनुहार फेर्नेमा पर्छन्। रेणु गौतम, रेणु तिमीले यसरी डराइराख्नु पर्दैन के, तिमीले डराइराख्नै पर्दैन, तिमी सही छौ, तिमीलाई जिताउँछन्। रेणु के थरिन थाहा भएन, दाहाल होलान्।
तर यसरी नाटक नगर के, हजुरहरूले त्यो भिडियो गएर हेर्नु होला है, सोबिता गौतमले के भन्न खोज्नु भइरहेछ भनेर।
सोबिता गौतमले वास्तवमा के भनेकी थिइन् त? यो भिडियो हेर्नुहोस्।
समुदाय, तपाईहरुको समुदाय, गुरुङ समुदाय, थारू समुदाय, यो समुदाय चाहिँ वास्तवमा भन्यो भने निकै सोझो समुदाय हो। निकै एकचोटि बोलिसकेपछि जे भन्छ त्यसमा अडिग रहन्छ, एकदम इमान्दार समुदाय हो। त्यसकारणले तपाईहरुको समुदायप्रति धोका पनि धेरै हुन्छ, तपाईहरुको समुदायलाई धोका पनि धेरै दिइन्छ क्या। तपाईहरुलाई चाहिँ एउटालाई भनेपछि हुन्छ यो समुदायलाई भन्ने किसिमको सोच राखिन्छ। र जब जब निर्वाचनको अन्तिम अन्तिम समय आउँछ, त्यो अन्तिम अन्तिम समयमा भनिन्छ कि ए त्यो ठाउँमा त फलानु चिज दिएपछि हुन्छ भन्ने किसिमको कुराहरू बाहिर सुनिन्छ। हेर्नुहोस्, तपाईँहरू जस्तो एउटा इमान्दार वर्ग र समुदायलाई आज पैसाले किन्न सक्ने वर्ग हो भनेर त्यसरी सोच बनाइराखेका छन्। यो आफैमा तपाईँहरूमाथि गरेको अन्याय हो। त्यसकारणले तपाईँहरू अब यो अन्तिम समयमा आएर तपाईँहरूलाई प्रभावित पार्ने, तपाईँहरूलाई केही कुरा दिए झैँ गर्ने केही मनसायले कोही मानिसहरू आउँछन् भने त्यसमा स्पष्ट हुनुहोस्।
अनि कहाँनिर बोलेकी छिन् त गलत? कहाँनिर त्यो समुदायलाई हेपेर बोलेकी छिन् त? मलाई त त्यस्तो कहीँ पनि लाग्दैन। तपाईँहरूलाई त्यस्तो लाग्यो? धेरैवटा त्यो समुदायको सङ्घ संस्थाहरूले विज्ञप्ति नै जारी गरेर सोबितालाई बहिष्कार भन्ने अभियान चलाउनु भएको रहेछ तपाईँहरूले। यामा, तपाईँहरूको कस्तो खालको सोच हो? अलिकति त्यो भनेको हो कि होइन, के हो त्यसले भनेको चाहिँ खासमा भनेर फ्याक्ट चेक गर्ने कि जसले जे हल्ला फैलायो त्यही हल्लालाई सत्य हो भन्दै विज्ञप्ति जाहेर गर्ने हो तपाईँहरूले? कागले कान लग्यो भन्दैमा कान छाम्ने कि कागको पछि पछि दौडिने हो? त्यत्रो त्यत्रो सङ्घ संस्था चलाएर बस्नुभएको तपाईँहरूले अलिकति फ्याक्ट चेक गर्न सिक्नुपर्छ कि। अब त एआईको जमाना आइसक्यो होइन, भिडियो काटछाट गरेर कस्तो तरिकाले भ्रम छरिरहेका छन् मान्छेहरूले, कस्तो तरिकाले भ्रम छर्न सक्छन् भनेर त सबै छर्लङ्ग छ त। सामाजिक सञ्जालको कसरी दुरुपयोग गरिरहेको छन् मान्छेले भनेर राम्रोसँग थाहा छ त हामीलाई। पहिला फ्याक्ट चेक गर्न सक्नु पर्यो के हो कि होइन, वास्तवमा यो भिडियो रियल हो कि एडिट हो त भनेर राम्रोसँग छुट्याउन सक्नु पर्यो कि हामीले। यस्तो राम्रो सोच भएको मान्छेलाई कसरी गिराइरहेको छ मान्छेहरूले चुनावको मुखमा। त्यही भएर चाहिँ हामी सबैले रियल हो कि फेक हो भनेर चाहिँ छुट्याउन जरुरी छ है त। धन्यवाद, यो भिडियो सबैले सेयर गर्नुहोला।
रेणु दाहाल र सोबिता गौतम खासमा नेपालीहरूको बुद्धि हुन्न भनेर म यसरी त भन्दै भन्दिनँ, किनकि अहिले चाहिँ चितवनमा चाहिँ रेणु दाहाल र सोबिता गौतम एकाअर्काको विरुद्धमा अहिले उभिनु भयो है, त्यो उम्मेदवारमा उभिनु भयो, हेरौँ को जित्नुहुन्छ। तर एउटा कुरा म भन्न चाहन्छु सबैजनालाई, अहिले चाहिँ के भइरहेको भने मान्छे एउटा लहरमा लाखान् कि आँखा बन्द गरेर ए त्यो राम्रो त्यही हो, फोनले जे भन्यो त्यसैमा लाखान् कि, सिधा कुरा म भन्छु। रेणु दाहाल भनेको हेर्नु पहिल्यैदेखि नै भरतपुरको मेयर हो है, उहाँले चाहिँ कति काम गरिसक्नु भयो, कति काम गरिराख्नु भएको छ। बट सोबिता गौतमले पहिला पनि म कसैको पार्टीमा छैन, बट यति भन्न चाहन्छु जसले काम गर्छ उसले काम गरिरहेको हेर्नु। मेन कुरा हाम्रो नेपालीको सबभन्दा नमूर्खता भनेको जसले काम राम्रो गरिरह नि त्यसको काम हेर्ने होइन, जो आएर चाहिँ त्यसले के काम गर्छ होला भनेर त सोध्छन् नि, त्यो सोच छ के, तर उसले आएर गरिदिए हुन्थ्यो। अब रेणु दाहाल म राम्रोसित भन्छु, रेणु दाहाल तपाईँ चितवनमा कहीँ पनि जानुहुन्छ भने चितवनको तपाईँले पहिला चितवनको हाल र अहिले चितवनको हाल हेर्नु, बाटोहरू हेर्नु, तपाईँको ठाउँ हेर्नु कस्तो भएको रेणु दाहालले गर्दा। अब कतिले भन्छ रेणु दाहालले बनाएको होइन भनेर भन्नुहुन्छ होला, हेर्नु त्यो कसैले बनाएको हुनु, त्यो एक त रेणु दाहालले बनाएको होइन भन्दा पनि तर माथि गएर चाहिँ बजेट पास गर्न पनि उसको ठुलो हात हुन्छ हेर्नु, त्यसै कसैले पनि केही गर्न सक्दैन। अनि सोबिता गौतमले म काठमाडौँमा पहिला पनि जित्नुभएको, अब उहाँको बारेमा थाहै होइन, अब उहाँलाई आओस्, उहाँले गर्नु होला, उहाँले पनि राम्रो गर्ला, हेरौँ न उसले कस्तो गर्छ। भाइ गरिरहेको मान्छेलाई हेर न, आएर गर्ला भनेर सोचेर के फाइदा छ भन न यार। गरिरहेको मान्छेलाई गर्न दिने होइन, जो गर्न आएपछि गर्ला भनेर आएर घोटाला गर्नु के गर्छौ, यस्तै हो। त्यसपछि।
यो मिराज ढुङ्गानाको लागि मैले दुई तीनचोटि भिडियो बनाइसकेँ अनि भिडियो बनाउँदै डिलिट पनि गरेँ क्या, यस्तो जाबोको लागि के भिडियो बनाउनु भनेर। बालेनको जस्तो मूल मन्त्र इग्नोराए नम भनेर चाहिँ सिकिरहेको छु क्या होइन। फेरि अर्को भिडियो आउँछ क्या, अनि फेरि पारा तातेर आउँछ यार, त्यो बालेनको मूल मन्त्रलाई एकछिनमा साइडमा राख्छु अनि बोल्छु भन्ने हुन्छ। म युजली कोही मान्छेको पनि पर्सनल्ली हुन्छ नि कुरा लिएर रिसाएर त्यसरी भिडियो बनाउँदिनँ। म सकेसम्म मोटिभेट हुने, पोजिटिभ हुन्छ नि मान्छेहरूबाट नि म चाहिँ मोटिभेट भएको हुनु पर्यो क्या होइन, कसैलाई सपोर्ट गरेर भिडियो बनाउन पाए हुन्छ जस्तो लाग्छ क्या। अनि यो मिराज ढुङ्गाना त्यो जेनजी आन्दोलनपछि जब मिडियामा भिडियो बनाएर आएको थियो नि त, मेरो ज्यानलाई धम्की भयो भनेर, अनि मिराज ढुङ्गानालाई कसैले पनि देखेन के भयो भन्दाखेरि चाहिँ मलाई माया लागेको थियो है। अब अहिले चाहिँ त्यो मान्छेले बोलेको अनि गगनसँग मिलेको हुन्छ नि, काङ्ग्रेस राम्रो, बालेन चाहिँ नराम्रो, बालेनले नेतृत्व गर्न सक्दैन, बालेन यस्तो बालेन उस्तो भनेर बोलिरहेछ नि। त्यसपछि यो अरूहरूले भने जस्तो क्या घोसे काले मुखे, मलाई त्यही लागिरहेछ, डबल फेस दुईटा फेस भएको मान्छे रहेछ। अनि के को रियल जेनजी हुन्छ होइन, रियल जेनजी भनेको त श्रीयम अनि रासिक, सुभाष बोहरा, त्यस्तै अरू 19 जना हुनुहुन्छ नि जो चाहिँ मैदानमा त्यो आन्दोलनमा गएर लाइफ एकैछिन हाँसिरहेको एकछिनपछि छैन क्या, उनीहरू हो रियल जेन्जी होइन। यो मिराज ढुङ्गाना त त्यति बेलामा पनि घरमा बसिरहेको थियो। अनि जब उसले चाहिँ मेरो ज्यानलाई यस्तो थियो भनेर अनि आयो भिडियो बनाउँदै, त्यस पछाडि उसको त्यो इन्डोर प्लान्टको बिजनेस रहेछ, त्यसको पनि भिडियो आइरहेको थियो क्या। त्यति बेलामा उसले बिजनेस गरिरहेको थियो मजाले होइन। यस्तो अपर्चुनिस्टिक रहेछ नि, यस्तो अवसरवादी, कहाँनिर चाहिँ कसरी अवसर पाउँछु त्यति बेलामा। अब सुदन गुरुङहरू त्यो जेन्जी पछि चाहिँ अब के गर्ने त होइन, अन्तरिम सरकार गठन गर्ने त्यो कुरामा उनीहरू गए, त्यति बेला नै यसलाई प्रब्लम भइरहेको थियो है। अनि अब फेरि बालेनसँग प्रब्लम, ओ my God. मैले त्यो अडियो बुक त सुनेको छैन, म सुन्दा पनि सुन्दिनँ, सुन्न पनि नपरोस्, किन भन्दा उसले जुन इन्टरभ्यू दिँदै हिँडिरहेछ त्यसले नै थाहा हुन्छ नि त। हेर भाइ, तिमी जस्तो अपर्चुनिस्टिक न बालेन छ न कुनै जेन्जी भाइ बहिनी भए। तिमी मर्नुपर्छ, तिमीले बलिदान दिनुपर्छ, शहीद हुनुपर्छ भनेको होइन, तर तिमी रियल जेन्जी आन्दोलन हुँदाखेरि त्यहाँ आन्दोलनको मैदानमा नभएको मान्छे अहिले म जेन्जी हुँ भन्दै इन्टरभ्यू दिँदै हिँड्नलाई चाहिँ सुहाउँदैन। चुपो लागेर घरमै बस, आफ्नो बिजनेस गर, तिमीलाई पार्टीमा जानु छ, गगनलाई भेट्नु छ, एमालेलाई भेट्नु छ, केपीलाई भेट्नु छ, को कोलाई भेट्नु छ, भेट, जाऊ, मिल, भोटै हाल, तर प्लिज प्लिज जेन्जीको नाम बदनाम नगर। बालेन तिमी जस्तो छैन, बालेनले देश बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ, तिन बनाउँछ। अब केही दिन पर्ख, त्यस पछाडि तिमी फेरि दुलोभित्र गएर बस, जब बालेन चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री बनेर आउँछ।
जेन्जी भनेपछि टक्क मिराज ढुङ्गानाको फोटो आउँछ हाम्रो मानसपटलमा। यसो भोलादमी जस्तो, सबै गुणले भरिपूर्ण गम्भीर नेता हुने जस्तो होइन, बुझेको जानेको आउँछ। र सुरुमा उनको अग्रसरता पनि थियो र विभिन्न कारणले गर्दा उनी आफै पनि त्यो प्रोटेस्टमा गइन भनेर पनि भने। पछि सबैजनाले जेन्जी भनेपछि अहिलेसम्म पनि मिराज ढुङ्गाना भनेर चिन्छन्। मलाई पनि मनपर्छ, म राम्रो छन् मान्छे। र उनलाई एउटा के छ भन्दाखेरि देशमा केही न केही गरौँ भन्ने हुटहुटी चाहिँ छ है। यही क्रममा उनी विभिन्न मान्छेसँग भेटेका रहेछन्। उनको एउटा अडियो बुक पनि निस्केको छ र उनले एउटा सुरुमा के गल्ती गर्दै भन्दाखेरि एउटा पार्टी खोल्ने जस्तो भनेर त्यहाँनिर मान्छेले गाली गर्न थाले, ओहो यसले पार्टी खोल्न लायो भन्ने पनि भयो। त्यसपछि फेरि अर्को, त्यसपछि आएर विप्लवसँग गइदिए। विप्लवसँग गएर हात मिलाएपछि त्यहाँनिर पनि मान्छेले अलिकति क्रिटिसिजम गरे। तर अहिले फाइनल्ली गगन थापालाई समर्थन गर्ने र गगन थापाको कङ्ग्रेस नै सकभर पार्टी प्रवेश गर्ने भन्ने पनि उनको यो भनाइ छ। र अहिले सर्लाहीमा पुगेर गगन थापालाई चुनाव प्रचार प्रसार पनि गर्न लागेका छन्। र उनले यहाँभन्दा पहिला बालेन शाह र रवि लामिछानेलाई पनि भेटेको र उहाँहरूलाई मन नपरेको भन्ने उनको त्यो अभिव्यक्तिबाट, अडियो बुकबाट देखिन्छ। त्यस कारणले गर्दाखेरि गगन थापालाई गएको भन्ने उनको अहिले पछिल्लो समय यो देखिन्छ। उनी अहिले गगन थापा र कङ्ग्रेसलाई सघाउने भन्दै सर्लाही 4 पुगेका छन्।
मिराज ढुङ्गाना रासपालाई सपोर्ट गर्दा एकदमै राम्रो हुने, कङ्ग्रेसलाई सपोर्ट गर्दा ऊ एकदमै नराम्रो हुने भन्ने त होइन। तैपनि चुनावको मुखमा होइन, भर्खरै जेनजी आन्दोलन भएको छ, त्यत्रो उसको साथीहरू, त्यत्रो मान्छेहरू शहीद भएका छन्, त्यसकै one of the reason Nepali Congress. देशमा यत्रो भ्रष्टाचार बेथितिको एउटा पार्ट नेपाली कङ्ग्रेस। लिडरसिप मात्र चेन्ज भयो, अरू केही चेन्ज भएको छैन। त्यसलाई चुनावको मुखमा सपोर्ट गर्दा चाहिँ it doesn't feel right है। किन गर्यो? डिसपोइन्टेड होइन। 6-7 महिनापछि, 1-2 वर्षपछि कङ्ग्रेस साँच्चीकै चेन्ज भयो, कङ्ग्रेसले पारा ल्यायो, लिडरसिपले पनि अप्रोच गर्यो, अनि उसलाई पनि म कङ्ग्रेसमा गएर can bring even more changes जस्तो लागेर कङ्ग्रेसलाई सपोर्ट गर्नु अथवा कङ्ग्रेसमा जानु, it makes sense, but right now it doesn't make sense.
एउटा भनाइ छ नि, बाख्राले खाएको बाली र बाहुनले चलाएको देश कहिले उँभो लाग्दैन भनेर। पहिला पहिला मलाई रिस उठ्थ्यो क्या यो कुराहरू सुन्दाखेरि होइन, तर अहिले आएर हो कि हो कि जस्तो लाग्न थाल्यो क्या। यो मिराज ढुङ्गाना यो है, पेटामा गोटा परे जस्तो, के अड्केर चाहिँ साह्रो परे जस्तो अनुहार गरेको यो है, यो जस्तो अवसरवादी अनि यो जस्तो चाहिँ अपराधी मान्छे देशमा रहिन्जेलसम्म नि देश उँभो लाग्दैन क्या। सुरुमा जेन्जी भाइ बहिनीलाई भड्कायो, ऊ त बिजनेसम्यान हुने खाने वर्गको मान्छे होइन, अनि जेन्जी भाइ बहिनीलाई गरिब मान्छेहरूलाई यस्तो तरिकाले भ्रम छरेर उकास दियो कि होइन, सडकमा आउन बाध्य बनाइदियो क्या है। नातावाद कृपावाद भयो, अनि कुराजनीति भयो, भ्रष्टाचार भयो देशमा होइन, नेपो बेबी ट्रेन्ड चलाएर यस्ता कुराहरू गरेर चाहिँ मानिसको रगत उमालिदियो भाइ बहिनीको र सडकमा आउन बाध्य बनायो र आफू खुद लुकेर बस्यो। अनि जब आन्दोलन त्यस्तो नरसंहार भयो देशमा, लुकेरै बस्यो भित्रै, त्यो लुकेर बस्यो, त्यो आन्दोलन भयो, आन्दोलन भएपछि वार्ता भयो, वार्ता भएपछि सरकार गठन भयो होइन, सबै भएपछि अनि बाहिर निक्ल्यो, सबै थोक साम्य भइसकेपछि।
योभन्दा त नि महेश बस्नेत अलिक राम्रो रहेछ भन्ने कुरो प्रमाणित गर्यो क्या यसले। यो अप्ठ्यारो अनुहार गरेको यो अवसरवादी बाहुन, यस्ता बाहुनहरूले गर्दाखेरि चाहिँ देश सिद्धिएको। अहिले आएर अब जेनजीलाई न्याय दिन्छु भनेर जो मान्छे चाहिँ झापामा गएर केपीको विरुद्धमा उठिरहेछ,
One last question. Why did you decide to fight your constituency though Thapa Nepal? Thank you so much.
KP गगने यिनीहरूले चाहिँ परिचालित गरेको मान्छे हो क्या यो चाहिँ। अब उहाँबाट चाहिँ के भन्दैछ भने केपी ओली विरुद्ध उठेर चाहिँ क्या प्रधानमन्त्रीको क्यान्डिडेट हुनु नै हाम्रो देशको लागि घातक हो, यो चाहिँ जियो पोलिटिक्सको लागि ब्लन्डर हो। जियो पोलिटिक्स, यो ब्लड आसोल, तँ आफै खुद को होस् के होस् तँलाई थाहा छ। तँ एउटा सामन्ती होस्, तँ जस्ता सामन्तीहरूले गरिबको बारेमा बोल्नु, दुखीको बारेमा बोल्नु आफैमा लज्जास्पद छ केटा, होइन? कहिले आफै पार्टी खोल्ने, कहिले विप्लवसँग मिल्ने, कहिले अब उहाँ गगन थापासँग गएर लम्पसार पर्ने, अनि यस्ता मान्छेको चाहिँ कुरा पत्याइदिनु पर्ने। जेनजीले खुद तपाईँ गइदिनुहोस् दाइ हाम्रो तर्फबाट वार्तामा भनेर चाहिँ रक्षा बम सुदन गुरुङ पठाइदिएको हो। रक्षा बम त जेनजी नै हो नि, र भित्र जे जति वार्ताहरू भयो सबै रक्षा बमले गरेको हो। सुदन गुरुङ त बाहिर बसेर उसलाई साथ दिएको मान्छे हो। उनीहरूले नै लिएर गए, उनीहरू नै गरिरहेछन् भने अहिले आएर त्यो सुदन गुरुङलाई चाहिँ अब तिब्बतियन भन्ने, यहाँ त्यहाँ भन्ने, तिमीहरूलाई चाहिएको को त? आँखा चिम्रो भयो भने तिब्बतियन भयो, चाइनिज भयो, होइन? अनि मधेसी समुदायको भयो भने इन्डियन भयो, चुपचाप इन्डिया चाप भनो, फेरि त्यहाँ पनि आरोप लगायो। तिमीहरूलाई चाहिएको चाहिँ को त त्यसो भए? जनजाति वर्गको एउटा सुदन गुरुङ चुनावमा उठ्यो, त्यो तिब्बती तिमीहरूलाई त्यो पनि मन परेन।
भन्छौ नि,
एकपल्ट उता मनाङ मुस्ताङतिर टाँची डाल्मो कि के भन्नेलाई मन्त्री बनायो, त्यो पनि तिब्बतियन बनाइदियो तिमीहरूले। आँखा चिम्रा जति सबै तिमीहरूका लागि तिब्बतियन, अलिकति मधेसी समुदायका दारीजुङ आँखाले होइन मधेसी मूलका भारतीय दलाल भए, बाहुन लेखाको बाली भयो। चाहिएको को त? त्यो बाहेक को छ त हाम्रा देशमा? आदिवासी जनजाति पनि नहुने, मधेसी समुदायको पनि नहुने, माथि हिमाली भेगका भोटेहरू पनि नहुने, अनि बाहुन पनि नहुने, को चाहिँ चाहिएको त तिमीहरूलाई?
यो आन्दोलनलाई
यस्ता आपराधिक तत्त्वहरूले देशलाई कहिल्यै न्याय हुन दिँदैनन्, देश कहिल्यै बन्न दिँदैनन्। यी पुराना यथास्थितिवादीहरूसँग मिलेर चाहिँ देशलाई अझै भड्खालामा हाल्न खोजिरहेछन्। यस्ता मानिसहरूलाई चिन्नुपर्छ र सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ है गाइस है।
भट्केको हेर्न सक्।
अझ यस्तो हुन्छ उस्तो हुन्छ भनेर बारम्बार उयो गरिरहेको छ, परिचालित भएर बोलिरहेको छ। उसका हरेक शब्द चाहिँ कसैबाट चाहिँ परिचालित छन् भन्ने कुरा, कसैले लेखिदिएका शब्दहरू बोलिरहेछ भन्ने प्रश्न हुन्छ। आवाज मात्रै उसको, शब्दहरू कसैका हुन्। म त सुशीला आमालाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु, जसले जतिसुकै विरोध गरे नि। यस्तो क्रिटिकल सिचुएसनमा देशलाई चुनाव शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गराउनलाई लगभग लगभग 80% सफल भइसकेकी छन्। अब 20% बाँकी छ, जम्मा भोट हाल्न बाँकी छ। अनि यहाँनिर यस्तै अराजक तत्त्वहरूले अनेक थरी बहाना बनाएर नाटक गरेर देश सिद्ध्याउन लागि परेका छन्। यस्ता मानिसहरूलाई बेलैमा चिनौँ, यति भन्न चाहन्छु। एउटा शहीदको दिदी मिडियामा आएर प्रश्न भन्दैछिन् कि सुदन गुरुङले त गएर उनीहरूको खुट्टा धोएर पानी खायो अरे क्या, अझै पनि उसलाई नराम्रो भनिरहेछौ क्या तिमीहरू गाइज यार। ऊ खुद भेट्न पनि गएन क्या मिराज ढुङ्गाना चाहिँ। आँसु लाग्ला है शहीदको आत्मा सराप्ला, शहीदका आफन्तको आमा बुवाको आँसु लाग्ला, उनीहरूको गर्भरित्व भएको छ, वंशनाश भएको छ। प्लिज प्रोपोगन्डा मचाउन बन्द गरौँ। अहिलेलाई सही नेतृत्व केपी ओली भन्दा बाले नै हो, यसमा दुई मत छैन होला। सबैले साथ दिउँ, देश बनाउन अगाडि बढौँ, भ्रम र प्रोपोगन्डाको पछाडि नपरौँ। यति।
मिराज ढुङ्गाना भाइ, what a double standard, height of being two faced. तिमीले जेनजी आन्दोलनको सुरुवातमा भिडियोजहरू बनायौ, सबैलाई जागरुक बनायौ, अवेरनेस बनायौ, it was good. तिमी आन्दोलनमा आएनौ, विभिन्न आफ्नो पर्सनल रिजन होला, त्यो पनि ठिक छ, जनताले मानेकै थिए। त्यसपछि नयाँ सरकार बन्यो सुशीला कार्कीको उसमा, त्यसमा तिमीलाई चित्त बुझेन, you spoke about it, त्यहाँसम्म पनि ठिक छ, चित्त बुझेन होला, तिमीले प्रत्यक्ष निर्वाचित गरौँ भनेको थियौ, यो चुनाव हुने कुरा पनि मन परेन, त्यो पनि ठिक छ, तिमी अनसनमा गयौ, त्यो पनि ठिक छ। तर अहिले आएर गगन थापा र काङ्ग्रेससँग मिलेको देख्दा that's to faced है भाइ, that's being double standard. तिमीले जेनजीलाई, तिमीले युथलाई रिप्रेजेन्ट गरेको हो र you really want to go ahead in politics र तिमीले पोलिटिक्समा आफ्नो करियर बनाउन चाहन्छौ र साँच्चीकै नेपाल र नेपालीको लागि के गर्न चाहन्छौ भने you still got a time, back off, stop supporting Congress and all other previous parties, सबै ती पार्टीहरूको झोले हुन छोड and stand on your roots. Jay Nepal.